जब तिमीहरूले आफ्नो सारा हृदयले मलाई खोज्छौ तब तिमीहरूले मलाई खोजेर पाउनेछौ। सारा हृदयले खोज्दाखेरि चाहिँ नि मैले मेरो सृष्टिकर्तालाई म भेट्न सक्छु। सुन्नुहोस् है, योजना, शक्ति, सामर्थ, जुनै कुरा पनि यस पृथ्वीमा मैले चर्चा गर्छु, ज्ञान, प्रकाश, शक्तिको कुराहरू या जुनै पनि कुरा पाउने कुरा, या यदि मेटेरियलिस्टिक ब्लेसिङ्सदेखि लिएर स्पिरिचुअल ब्लेसिङ्सदेखि लिएर कस्मिक ब्याटलसम्मको हरेक कुरालाई मैले पाउनु या मैले जान्नु हो भनेदेखिलाई त्यसो मेरो येशू ख्रीष्टसँग छ सबै कुरा। आमेन। इभन तपाईँको बिहा गर्नेहरू पनि येशू ख्रीष्टसँग छ योजना। फेरि तपाईँको नानी जन्माउने पनि योजना येशू ख्रीष्टसँग नै छ। सबै कुराको स्रोत या मूल नै येशू ख्रीष्ट हुनुहुन्छ। अनि सम्पूर्ण कुरालाई मैले पाउनु हो भनेदेखिलाई, सम्पूर्ण कुरालाई मैले चलाउनु यस पृथ्वीमा हो भनेदेखिलाई मेरो हृदयले नि उहाँलाई खोज्न जरुरी छ। आमेन। यस पृथ्वीको सिजनले, टाइमले तपाईँको हृदयलाई नि विचलित पार्न हुँदैन। यस पृथ्वीमा हुँदै गरेको घटनाले, परिस्थितिले, मान्छेको जीवनको बानी व्यवहारले या हुँदै गरेको कुनै पनि कुरालाई देखिकन तपाईँको हृदय चाहिँ विचलित हुन भएन, रोकिनु भएन। तपाईँको जीवनमा नि सायद तपाईँको जीवनमा नि तपाईँले गर्दै गरेको कुरामा तपाईँको जीवनमा फेलियर होला, च्यालेन्जेसहरू होला, तपाईँको हृदय चाहिँ विचलित हुनु भएन। हृदयलाई चाहिँ सुरक्षित राख्न जरुरी छ। किन भन्नुहोस् त, यदि म नि येशू ख्रीष्टसँग जोडिनु हो भनेदेखिलाई नि मेरो हृदयले खोजेर मात्रै मैले उहाँलाई भेटाउन सक्छु। उहाँलाई खोज्ने कुरा चाहिँ नि मेरो हृदयले उहाँलाई खोज्न सक्छ, मेरो हृदयले उहाँलाई खोज्न सक्छ। फलामहरूको नि जमिन मुनि छ भने नि केले खोज्छ भन्नुहोस् त? मेटल डिटेक्टर यसो गरेर आएको छ नि, यसरी यस्तै हुन्छ, चुटिँदैन होला नि फेरि, यसो गर्छ, वाइ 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 टेट खन यहाँनिर डिटेक्टर। आत्माले नि प्रभुको प्रेजेन्सलाई, प्रभुलाई नि खोज्न सक्छ। आत्माले चाहिँ डिटेक्ट गर्नु सक्ने कुरा चाहिँ गाला होइन, तातो भए घाम आएको हो कि सास आएको, छेउको साथीको सास हो कि झोकेला नि फेरि खिर्की एउटा घाम परिरहेकोले यहाँ ताप प्रेजेन्स आम यहाँ गाला पऱ्यो, घामको परिरहेछ हो। नभए नि यत्रो सास फेरिरहेको तातो हावा आउँदाखेरि आमामामा पुरा अभिषेक भयो होइन। नझुकिनुहोस् मेरो प्रियहरू, नझुकिनुहोस् है। धेरैचोटि चाहिँ हामी त्यो एरियामा नि साह्रो त्यही एरियामा नि के थियो, प्रेजेन्स थियो, प्रेजेन्स थिएन, के भयो, गफ हामी पुरा दिन्छौँ। तर मेरो प्रियहरू, आज तपाईँलाई सिरियस कुरा गर्दैछु।